महिनादेखि चाहिँ म यो सहकारी बचतकर्ता आन्दोलन महाअभियानको उहाँले मलाई प्रमुख सल्लाहकार बनाउनु भएको छ र म निरन्तर उहाँहरूको साथमा छु। त्यहाँ एकजना बा हुनुहुन्छ मृगौला पीडित, यहाँ एकजना आमा हुनुहुन्छ, यहाँ छातीमा अपरेसन गरेको औषधि खाने पैसा छैन, उहाँ मृगौला पीडित हुनुहुन्छ। यो देशमा आज राष्ट्रपति आज कतार जानुभएको छ। हाम्रो यो सहकारी पीडामा रहेका करिब 14 लाख व्यक्तिहरूको 2.75 खरब रुपियाँ बचाउनको हाम्रो राष्ट्रपति लगायत पूर्व प्रशासक, पूर्व सामन्ती शासकहरू लगायत सम्पूर्ण चारवटा मुख्य दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका प्रमुख नेताहरूको गोजी र ती घरहरू ती सबै सहकारी पैसाले भरिएका थिए, जुन अहिले एआईको नाममा तिनले त्यो पैसा हाम्रो होइन भनिरहेको छन्। यो 14 लाख पीडितहरूको जबसम्म समस्या समाधान हुँदैन तबसम्म हामीले नै आन्दोलन गरेको, हाम्रा छोराछोरीहरूले, जेनजीहरूले आन्दोलन गरेर हामी र कुशल केसी लगायतका व्यक्तिहरू पनि त्यो आन्दोलनमा प्रत्यक्ष सहभागी गरेर बनेको सरकारको अहिलेको प्रधानमन्त्री सुशीला आमाले यो सहकारीको बचत फिर्ता गर्छु र ठगहरूलाई कारवाही गर्छु भनेर प्रेसमा पनि बोलिसक्नु भएको छ। तर बोल्दैमा हुँदैन मेरो आमा, बोल्दैमा हुँदैन। अध्यादेश ल्याउनुहोस्, अध्यादेश ल्याएर पहिला यो 14 लाख सहकारीको 2.75 खरब रुपियाँ सरकारी ढुकुटीबाट तिर्दा नेपाल गरिब हुँदैन। र ती ठगहरूले विभिन्न रियल इस्टेटमा लगाएका जमिनहरू सरकारीकरण गरेर चाँडोभन्दा चाँडो 2.75 खरब पैसा फिर्ता हुनु भएन भने यो सरकार पनि यो सहकारी महाआन्दोलनले लङ्गडो बनाइदिन्छ। र कसको आधारमा यो जनमत तपाईँको सरकार हो, कसको आधारमा टिक्दो रहेछ यो सरकार? हामी पनि हेरौँ, पार्टीहरू पनि विरोधमा गएका छन् र हाम्रा फेसबुक एजेन्सीहरू कहाँ गए? यो फेसबुक एजेन्सीहरू, अब यो फेसबुक एजेन्सीहरू कुनै पनि सहकारीको आजसम्म कसैले बोलेको छैन र आफू आफू पत्रकार सम्मेलन गरेर पार्टी खोल्छ भन्दै हिँडेका छन्। यिनलाई हाम्रो घाइते जेन्जी र शहीदको परिवारको जेन्जीहरूले भेट्टाएपछि फेरि यिनीहरूलाई कहाँ पुर्याउनु छन्? यस्तो अवस्थामा यी फेसबुक एजेन्सीहरू कुनै पनि ठाउँमा छैनन्। आफू आफू नेता र आफू आफू देश हाँक्छु भन्दै हिँडेको छन्। यस्ता अपरिपक्व जेन्जी भाइ बहिनीलाई म के सम्झाउन चाहन्छु भने तपाईँहरूले अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय भू राजनीति, छिमेकी देशहरूको हामीप्रति दृष्टिकोण र वेस्टर्न शक्तिहरूले हामीमा के खेलिरहेछन् त्यो तपाईँ बच्चाहरूलाई थाहा छैन। हामीसँग के शिक्षा लिनुहोस्, देश यसै चल्दैन। पत्रकार साथीहरू, जबसम्म यो सरकारले अध्यादेश ल्याएर राष्ट्रपतिले भन्नुभएको छ रे म चुनावी बाहेक केही अध्यादेशमा साइन गर्थेँ, कसरी साइन गर्नु हुँदो रहेछ? हामी पनि हेर्छौँ। राष्ट्रपति पनि जनताले बनाएको र यो 14 लाख पीडित सहकारीको पैसा अध्यादेश।